नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस भूत घरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम कृष्ण हो र मेरो घर हेटौडा चौकी टोल। आज म यहाँ 2064 सालमा मसँग घटेको एक सत्य घटना लेख्न जाँदैछु। त्यस समय हाम्रो हजुरबुवा सिकिस्त बिरामी हुनुहुन्थ्यो। आज हो कि भोलि हो जस्तो निकै नै कठिन परिस्थिति चलिरहेको थियो। घरका प्राय सबै सदस्यहरू हस्पिटलमै थियौँ। एका दुई आफन्तहरू कोही हेटौडा बाहिर त कोही देश बाहिर भएकाहरू मात्रै त्यहाँ उपस्थित हुन पाएका थिएनन्। सोही भिडमा म पनि थिएँ। दिनभरि हजुरबुवाको उपचारको निम्ति घरि यता दौडिने घरि उता दौडिने गरेरै दिन बितिहाल्यो। साँझ साँझ परेपछि एका दुई आफन्तहरू आफआफ्नो घरतिर जान थाले। यता हाम्रो घरबाट पनि सबै परिवार त्यही हस्पिटलमा भएका हुँदा मेरो भाइ र आमा भने साँझ साँझ उहाँहरू पनि घरतिरै जानुभयो। हस्पिटलमा अब मेरो केही काकाहरू, एका दुई आफन्तहरू र बा अनि म मात्र थियौँ। हामी अबेरसम्मै हस्पिटलमै कुरुवा बस्ने त डाक्टरले केही लिन पठाएको सामानहरू लिन जाने गर्न थालेका थियौँ। राति अँध्यारो अँध्यारो भएपछि बाले मलाई, होइन ए बाबु, तेरो त भोलि कलेज छ होइन, कलेज जानु पर्दैन, त पनि अघि आमाहरूसँगै जानु पर्थ्यो नि भन्दै पो सम्झाउनु भयो। बाले नाडीको घडी हेर्दै, लो भर्खर 9 बजेको रहेछ, चोकतिर अटो पाउँछ होला, अटोमा चढेर जानु, अटो नपाए बुद्ध चोक निस्किनु, त्यहाँबाट त्यो राजपथै राजपथ भएर जानु, त्यति अबेर भएको छैनन्, मान्छेहरू अझै हिँड्दै होलान् भन्दै मलाई बाले घर जान भन्नुभयो। बाले त्यसरी दिएको सल्लाह पनि ठिकै थियो। म त्यसरी निस्किनै लागेको बेलामा भित्रबाट नर्सले एउटा पर्ची थमाउँदै यो सामान लिएर आउनु भनी पर्ची दिए। बाले त्यो पर्ची मलाई हातमा दिँदै, ल बाबु यो लिँदी राखेर त पनि जानु सरासर भनी मलाई त्यो पर्ची हातमा दिनुभयो। म बाहिर मेडिकल जाँदा ती सामानहरू खोज्न मलाई टाइम लाग्यो। करिब 3-4 वटा मेडिकल चारेर सामान जम्मा गर्नु परेका हुँदा केही समय लाग्यो। म भित्र गई त्यो सामान मेरो काकाको हातमा थमाइराखी बचेको पैसाले अटो भाडा बनाउँछु भन्दै म त्यहाँबाट निस्किएँ। त्यसरी निस्किँदा करिब रातको 10 जति बजिसकेको थियो। म चोकमा गई यताउति अटो खोज्न थालेँ। त्यहाँ कतै पनि अटो भेटाइन। रात छपक्क परे जस्तो देखिँदै थियो। बाहिर एका दुई हाइवेमा गाडीहरू चल्दै थिए। पसलहरू सबै बन्द गरिसकेका थिए। केही बेर त्यहाँ कुरेपछि अटो पाउने सम्भावना नदेखी म अब घर हिँडेरै जाने निर्णय गरेँ। बुद्ध चोक निस्की त्रिभुवन राजपथ हुँदै जानलाई निकै लामो समय लाग्थ्यो। मलाई घर पुग्न हतार परेका हुँदा म अब राप्ती नदीको तिरैतिर घरतिर जाने भएँ। रातको समय बाटोमा म एक्लै सरासर राप्ती खोलाको तिरैतिर अगाडि बढ्दै थिएँ। खोलाबाट केही चिसो हावा आउँदै थियो। छेउमा खोला बगेको त्यो छङ छङको आवाजसँगै मेरा दुई पाइलाहरू बाहेक त्यस बाटोमा अरू कुनै पनि आवाज थिएन। त्यो सुनसान रातमा आफ्नै पदचाप सुन्दा पनि एक प्रकारको जिउै सिरिङ्ग हुने खाले डर लाग्दो रहेछ। केही बेर त्यसरी नै हिँडेसँगै म त्यही हेटौडामै भएको बिजुली अफिसको विभागनिर पुगेँ। जसै त्यो इलेक्ट्रिक अफिसनिर पुगी मनमा बुवाले भनेको कुराहरू खेल्न थाले। त्रिभुवन राजपथ हुँदै जानु है भनेको कुरा मनमा चसक्क कतै बिजे जस्तो लाग्यो। सायद त्यो डरले पनि हुन सक्थ्यो। तर मैले आफूले आफैलाई जिद्दी गर्दै, आहा अहिलेको जमानामा नि के डराउनु, के नै हुन्छ र, मान्छेदेखि मान्छे पो डराउने हो त भन्दै म जिद्दी नै गरेर अब सरासर त्यही राप्तीकै तिरैतिर अगाडि बढी नै रहेँ। जसै त्यो बिजुलीको अफिस कटेर म केही पर पुगेको थिएँ, एक्कासी अब त खोलातिरबाट एउटा चिसो हावा पो आउन थाल्यो। हावाको प्रवाह यति चिसो थियो कि एकछिन त मुटु नै कमाउला जस्तो भयो। त्यो चिसोपनलाई पनि छिचोल्दै म अगाडि बढी नै रहेँ। 10-15 पाइला जति चालेपछि मेरो आँखाको अगाडिबाट कोही आइरहे जस्तो एउटा कालो आकृति देखिए। ओहो, मान्छे त हिँड्दै रहेछन् नि भनी सोच्दै म झन् फटाफट हिँड्न थालेँ। एक्लै हुँदाको त्यो मनको डर अब कोही पर भागे जस्तो भयो। रातको त्यो अन्धकारमा कुनै मान्छेको छायाले पनि यति सहारा दिँदो रहेछ भन्ने पल त्यही पल लागेको थियो। तर म जति जति अगाडि बढ्छु त्यो आकृति झन्झन झन्झन ठुलो भए जस्तो देख्छु। त्यो कतै छाया पो हो कि भनौँ भने छाया बन्नलाई त्यहाँ अरू कुनै आकृति नै थिएन। बिम्ब बिनाको प्रतिबिम्ब परिकल्पना बाहिरको कुरा थियो। त्यो कुनै आकृति नै थियो, तर जति नजिक जाँदै थिए उति नै अग्लो हुँदै थियो। जब म त्यस आकृतिको करिब 20 पाइला जति नजिक पुगे तब मेरो आँखै अगाडि एउटा मानव रूपी कंकाल त्यो ठिङ्ग उभिएर पुरै बाटो ढाकेको थियो। अनि त्यो साधारणभन्दा निकै अग्लो थियो। त्यसको शरीरमा कुनै पनि मासु र छाला थिँदै थिएन, पुरै हड्डी नै हड्डीको एउटा मानव कंकाल। म त्यहाँ एकछिन जमे जसरी नै बाटोमा उभिएको उभे भएँ। त्यो कंकाल पनि त्यहाँ उभिएर मलाई नै हेरे झैँ लाग्दै थियो। डरको कारण शरीरबाट चिटचिट पसिना आउँदै थियो। म भाग्न खोज्थेँ, चिच्याउन खोज्थेँ, तर केही पनि बोल्न सकिरहेको थिइनँ। हातखुट्टा पनि दुवै जाम भए जसरी हलचलै गर्न सकिरहेको थिइनँ। एक्कासी त्यसै बखत पछाडिबाट कुनै एउटा बच्चो हाँसेको आवाज आयो। बच्चो हाँस्दै हाँस्दै म भएतिरै आउँदै थियो। मेरो मनमा नै लाग्दै थियो, ल आज मेरो यो अन्तिम रात हो, हे भगवान मलाई बचाउनुहोस् भन्दै म भगवानहरूको नाम लिँदै थिएँ। बच्चो हाँस्दा हाँस्दै मेरै छेउमा आइपुग्यो र त्यो बच्चो भने सर्वाङ्ग नाङ्गै थियो। त्यसको शरीरमा कुनै पनि कपडा थिएन। म चाहन्थेँ त्यस बखत त्यो बच्चोलाई रोक्न, तर त्यो बच्चो आएपछि त झनै म त लाटो भए जस्तै भएँ। म टुलु टुलु हेर्न बाहेक केही पनि गर्न सकिरहेको थिइनँ। अचम्मको कुरा त के थियो भने त्यो बच्चा मेरो आडैमा आउन साथै मेरो मनमा भएका डरहरू, मेरो मनमा खेलेका कुराहरू पनि कहाँ भागे जस्तो कहाँ भागे जस्तो भयो। म त अब एउटा शून्यतामा पुगे जस्तो भएँ। त्यो बच्चो अब कुनै डरभर केही नभए जसरी त्यही कंकाल भएतिर अगाडि बढी नै रह्यो। आँखाले हेर्दा हेर्दै त्यो बच्चो त त्यो कंकाल छेउमै पुगेर निकै जोर जोरसँग हाँस्न थाल्यो। त्यसरी त्यो बच्चो हाँसेको केही पलमा नै मेरो आँखै अगाडि एउटा सेतो चम्काहट आयो। त्यो चम्काहट यति कडा थियो कि मैले हतनपत आँखा चिम्लिहालेँ। अनि केही बेरमै यसो आँखा उगारेर हेर्छु त अगाडि बाटोमा केही पनि छैन, सुनसान अनि त्यहाँ एक्लो म। यसो हातखुट्टा चलाउन खोज्छु, मेरा दुवै हातखुट्टा मजाले चल्ने भइसकेका। अनि त मलाई एक्कासी त्यही पल निकै डर लागेर आउन थाल्यो अनि मुटु पनि निकै जोर जोरसँग धड्किन थाले। त्यसपछि त म दायाँ बायाँ केही नहेरी त्यहाँबाट फरक्कै फर्किएर अब उता त्रिभुवन राजपथतिर जाने बाटोतिर लागेँ। त्यस पलमा मैले न केही सोच्न सकिरहेको थिएँ न केही नै बोल्न चिच्याउन। म बस भागी नै रहेको थिएँ, दौडी नै रहेको थिएँ। मेरो पुरै शरीर पसिनै पसिनाले भिजेका थिए। डर यसरी लागेको थियो कि मुटु अब अहिले नै धड्किएर छातीबाट भई बाहिर निस्केला जसरी डर लागिरहेको थियो। जसोतसो राजपथसम्म पुगी। जसै त्यहाँ पुगी बल्ल पो मेरो मुखबाट लामो सास निस्कियो। यसो अघि आएको बाटोतिर पछाडि फर्की हेरी। पछाडि अन्धकारमा त्यो बाटो सुनसान थियो। त्यहाँ कोही पनि देखिन। म एक पल पनि त्यहाँ नरोकी अब फेरि भागी भागी घरतिरै लागे। जसो तसो आफूलाई सम्हाल्दै सम्हाल्दै भए पनि घर पुगे। घरमा पुग्छु, घरको मूल ढोका बन्द गरिएको। सायद घरमा पनि आमा र भाइ मात्र भएका हुँदा डरले ढोका पुरै थुनेर भित्र सुत्न गइसक्नु भएको रहेछ। मैले बाहिरैबाट आमा आमा भन्दै निकै जोड जोडले बोलाउँदै ढोका खोल्न लगाएँ। आमाले ढोका खोल्न साथै के भयो बाबु, किन यसरी आत्तिँदै आएको भन्दै मेरो हालत देखेर मलाई सोध्नुभयो। म हत्तनपत्त भित्र छिरी ढोका लगाउँदै बाटोमा यसो यसो देखी भन्दै आमालाई सुनाउँदै यसो भित्ते घडीतिर हेरेँ। भित्ते घडीमा हेर्छु रातको 1 बजेको थियो। मेरो सम्पूर्ण शरीर पनि पसिनाले भिजेर पानीमा भिजेको जस्तै भइसकेको थियो। आमाले पानी परेको थियो हो भन्दै पनि सोध्दै हुनुहुन्थ्यो, तर त्यो सबै म पसिनाले भिजेको थिएँ। मेरो त्यस्तो हालत देखेपछि आमाले कपडा फुकाली सुत्न भन्नुभयो अनि मेरो आडैमा आएर, भोलि तिमीसँग घटेको यो घटना तिम्रो बाजेलाई सुनाउनु, बाजेले झारफुक गरिदिएपछि सबै ठिक हुन्छ, अहिले नआत्तिकन सुत बाबु भनी मलाई सुत्न पठाउनु भयो। म पनि आफ्नो त्यो पसिनाले भिजेको कपडा फेरि आफ्नै बिस्तारामा सुत्न गएँ। भोलिपल्ट बिहान त मलाई डरको कारणले होला पुरै शरीर तातेर आइसकेको थियो, यानि कि मलाई त ज्वरो आइसकेको थियो। भोलिपल्ट बाजेलाई बोलाई लिएर आउनु भएछ। अनि बाजेलाई मैले आफूले राति त्यसरी एउटा कंकाल देखेको अनि त्यसै बखतमा एउटा बच्चो आई त्यस कंकाल भएको छेउमा जाँदा ती दुवै नै त्यहीँ बिलाइ गएको भनी सुनाई। मेरो कुरा सुनेपछि बाजे उठ्दै आमातिर जानुभयो र आमालाई, बुहारी तिमी अलिकति चामल, बाटेको धुप अनि तितेपातीको मुन्टाहरू र एउटा कागती अनि सुनपानी अलिकति लिएर आऊ त भनेर ती सामानहरू लिन पठाउनु भयो। आमाले पनि तुरुन्तै ल्याई बाजेलाई दिनुभयो। बाजेले मलाई उठाई त्यहीँ अब झारफुक सुरु गर्न थाल्नुभयो। बाजेले निकै बेरसम्म झारफुक गर्नुभयो। झारफुक सकेसँगै बाजेले त्यस सुनपानीमा त्यो तितेपातीको मुन्टा हाली मलाई पिउन भन्नुभयो। तितेपाती नखाए पनि हुन्छ, तर पानी चाहिँ सबै सकाउ भन्नुभयो। मैले पनि बाजेले भने जसरी नै ती सबै पानी पिए। त्यसरी पानी पिएपछि भने मेरो शरीरमा एक प्रकारको छुट्टै शक्ति पैदा हुन थाल्यो। मलाई अब बिस्तारै भित्रैबाट चिसो ठन्डीको महसुस हुन थाल्यो अनि त्यो अघिसम्म तातिएको शरीर पनि हल्का भएको जस्तो अनुभव भयो। अनि बाजेले मलाई, ल बाबु बिस्तारै उठ, मलाई बिस्ताराबाट उठ्न लगाउनु भयो। म पनि त्यस बखत सहजै उठेँ। म उठेसँगै टपरीमा राखिएको चामल, बाटेको धुप र कागती मेरो हातमा थमाउँदै, ल बाबु यो अब चार्दो बाटोमा लगेर राख्नुपर्छ, म पनि तसँगसँगै जान्छु, हिँड भनेर मलाई चार्दो बाटो भएतिर लानुभयो। घरको केही अगाडि नै चार्दो बाटो थियो। हामीले त्यही एक कुनामा त्यस टपरीलाई राखियो र बाजेले त्यहाँ ती बाटेका धुपहरू सबै सल्काइदिनु भयो। अनि ल बाबु अब सरासर घरतिर हिँड भनी मलाई घरतिर जाने निर्देशन दिनुभयो। म बाजे सँगसँगै घर फर्की आएँ। घरमा आमाले के भएको रहेछ बा यसलाई भनी त्यस बाजेलाई सोध्नुभयो। बाजेले उता मतिर पुलुक्क हेर्दै भन्नुहुन्छ, यो बाबुलाई एउटा कंकालले बाटो छेकेकै हो, तर यो बाबुलाई तपाईहरूकै इष्टदेवले कुनै पितृको पवित्र आत्मा पठाई रक्षा गर्न लगाएको रहेछ। तपाईहरूकै इष्टदेव र पितृको आशीर्वादले नै यो बाबु आज जीवित छ। मध्यरातमा त्यसरी खोलाको बाटो एक्लै दुक्लै हिँड्नु हुँदैन। अब आइन्दा होस पुर्याउनु। बाबुलाई त्यस्तो खासै केही पनि लागेको रहेनछ। मनमा डर भएका कारण मन आत्तिएर ज्वरो आएको हो। मैले डर फुकाइदिएको छु, बाबु बिस्तारै निको हुन्छ भनी आमालाई सुनाउनु भयो। अनि आमाले दिएको केही फलफुल र केही चामल लिई त्यो बाजे पनि आफ्नो घरतिर जानुभयो। र त्यही साँझ हामीलाई खबर आयो कि हस्पिटलमा उपचार गरिराख्नु भएको हाम्रो हजुरबुवा गत राति नै बित्नुभयो भनेर। त्यस समय हिजो आज जस्तो हात हातमै मोबाइल हुँदैन थियो। सोही हुनाले न हामीले पनि साँझ आउनुभएको पाहुनाको मुखबाट यो खबर सुनेका थियौँ। र त्यस समय कसैको मृत्युमा अथवा अन्तिम संस्कारमा कुनै महिला तथा बालबालिकालाई लाने र सुनाउने प्रचलन हुँदैन थियो। सोही हुनाले हामीले पछि खबर सुनियो र त्यसै बखतमा मलाई त्यो हेराउनी बाजेले भनेको कुरा पनि दिमागमा झट्ट आइहाल्यो कि मलाई त्यस रात कुनै पितृले बचाएको थियो भनेर। सायद त्यस बखतमा मलाई हजुरबाकै इष्टदेव काल भैरवले हजुरबाकै आत्मा मार्फत जोगाउनु भएको थियो। हस्त श्रोताहरू, कृष्णजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कहीँ कतै तपाईँहरू पनि खोलाको बाटो एक्लै हिँड्नु भएको त थिएन। यदि तपाईँहरूसँग पनि यस्तै खालको कुनै रोचक र अलौकिक सत्य घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर अथवा भोइस फर्म्याटमा पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको जानकारी गराउन चाहन्छौँ। र तपाईँहरूलाई हामीले सुनाउने घटनाहरू के कस्ता लाग्दैछन् कृपया तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाइदिन नभुल्नुहोला भन्दै आजको लागि तपाईँहरू माझबाट बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।